हेलो इन्जिनियर्स, स्वागत छ तपाईहरुलाई ट्रेन your brain एकाडेमीमा। आज हामी ब्याचलर लेभलको Bachelor in Civil Engineering, Electrical Engineering, Architectural Engineering, BCA, BIT, BIM, बीएससीमा पढाइ हुने एनालाइटिक ज्योमेट्रीको भित्र पनि ट्रान्सफर्मेसन अफ कोअर्डिनेट एक्सिसमा जो जहिले पनि इम्पोर्टेन्ट एउटा 4 मार्क्सको क्वेसन सोधिरहने त्यो सब्जेक्टको बारेमा न्युमेरिकल सहित सोलुसन गर्नेछौँ। पहिले सोलुसन गर्नुभन्दा अगाडि हामी फर्मुलालाई बुझ्नेछौँ। फर्मुलाको आधारमा मात्रै हामी के गर्छौँ, न्युमेरिकल गर्नेछौँ। पहिलो फर्मुलाबाट हेरौँ, चेन्ज अफ ओरिजिन। ओरिजिन चाहिँ सिफ्ट हुन्छ भने त्यसलाई चाहिँ हामी ओरिजिन अफ सिफ्ट भन्छौँ भने जस्तै एक्स र वाइको ओरिजिन थियो, एक्स वान why वानमा सिफ्ट भयो हो, ओ चाहिँ ओ वान भयो भने एच कमा के पोइन्टले चाहिँ सिफ्ट भयो भने चाहिँ फर्मुला चाहिँ कसरी लेख्न सक्छौँ हामी, x equals to x one plus h र y equals to y one plus k लेख्न सक्छौँ भने यसमा चाहिँ के भन्नु पर्यो, ओरिजिन मात्रै चेन्ज हुन्छ, डिरेक्सन सेम हुन्छ। ओरिजिन मात्र चेन्ज भयो, डिरेक्सन सेम भयो। र दोस्रो क्वेसनको दोस्रो फर्मुलामा छ the transform equation if the axis is turn through an angle theta। यो एक्स र वाइ एक्सिसको कोअर्डिनेट थियो, यो एक्स र वाइ एक्सिसको कोअर्डिनेटलाई चाहिँ के गर्यो त, ओरिजिनलाई चाहिँ थिटा एङ्गलले के गर्यो, रोटेट गर्यो हो वा टर्न गर्यो। हेर्नुहोस्, थिटा एङ्गलले यो एक्स थियो, थिटा एङ्गलले टर्न गर्यो, यहाँ आयो, अर्थात् यो यस्तो थियो, थोरै टिल्ट गर्यो, रोटेट गर्यो, एक्स एक्स वान बन्यो, why why one बन्यो। अर्थात् के त कुनै पनि एङ्गललाई थिटा एङ्गलले रोटेट गर्नु हो। फर्मुला कसरी लेखिन्छ, x equals to x one cos theta minus y one sine theta र y equals to x one sine theta plus y one cos theta, यसरी लेखिन्छ। र तेस्रो नम्बरको फर्मुलामा चाहिँ के लेखिन्छ हेर्नुहोस् भने ओरिजिन यो हो, ओरिजिन पनि चेन्ज भयो नि यहाँ एच कमा केमा ओरिजिन पनि चेन्ज भयो र डिरेक्सन पनि चेन्ज भयो। थिटा एङ्गलले चाहिँ के गर्यो, थिटाले चाहिँ डिरेक्सन पनि चेन्ज गर्यो, अर्थात् ओरिजिन पनि चेन्ज गर्यो, डिरेक्सन पनि चेन्ज गर्यो। सुरुको अवस्थामा के भयो हाम्रो, ओरिजिन मात्रै चेन्ज भयो, डिरेक्सन चेन्ज भएन। दोस्रोमा चाहिँ के गर्यो, ओरिजिनलाई थिटा एङ्गलले रोटेट गर्यो र तेस्रोमा चाहिँ के भयो, ओरिजिन पनि चेन्ज भयो र डिरेक्सन पनि चेन्ज भयो। र यस्तो अवस्थामा चाहिँ फर्मुला चाहिँ के हुने भयो, x one cos theta minus y one sine theta plus h र x one sine theta plus y one cos theta plus k equals to वाइको फर्मुला यसरी चाहिँ राखिन्छ। पहिलो नम्बर क्वेसनबाट सुरु गरौँ जो 2015 पूर्वाञ्चल युनिभर्सिटीमा सोधिएको छ। Transform the equation 2x square plus 4xy plus 5y square minus 4x minus 22y plus 7 equals to 0 to parallel axis through -2, 3। Transfer equation, यो एउटा प्लेनमा दिएको इक्वेसनलाई चाहिँ ट्रान्सफर गर, कुनमा चाहिँ यो पोइन्टमा ट्रान्सफर गर प्यारलली भनेको छ भने ड्रइङ कस्तो हुन्छ हेर्नुहोस्, एक्स why origin हो र ट्रान्सफर गर्दाखेरि के हुने भयो हाम्रो 2 कमा -2, 3मा ट्रान्सफर गर्दा एच कमा केमा ट्रान्सफर गर्दा एक्स वान why one हुन्छ भने गिभन इक्वेसनलाई हामीले इक्वेसन नम्बर 1 मान्यौँ। Origin is shifted to the point हो, पोइन्टमा त ओरिजिन मात्र सिफ्ट भयो नि यहाँ एच कमा के कोमा भयो भने एच -2 के चाहिँ 3 हुने भयो। Whereas for the transfer equation, transfer इक्वेसनको formula के हो त, x equals to x one plus h, y equals to y one plus k। Then the transfer equation is, अब यो इक्वेसन दिएको इक्वेसनलाई ट्रान्सफर गर्दा कुनमा त यो पोइन्ट ओरिजिन पोइन्टमा चाहिँ हामीले के त ट्रान्सफर गर्दा ओरिजिन सिफ्ट भयो भने चाहिँ यो पोइन्टमा ट्रान्सफर गर्दा कस्तो देखिन्छ त्यो देखा भन्न खोजेको हो भने 2 जस्ताको त्यस्तै एक्स स्क्वायरको ठाउँमा एक्स वान प्लस एचका स्क्वायर प्लस 4 एक्सको ठाउँमा x one plus h dot वाइको ठाउँमा y one plus k plus 5 वाइको ठाउँमा why one plus के का स्क्वायर माइनस 4 एक्स आयो, एक्सको ठाउँमा x one plus h minus 22 के त y छ, y को ठाउँमा y plus k plus 7 जस्ताको त्यस्तै इक्वल्स टु 0। Whereas 2 जस्ताको त्यस्तै a square plus 2ab plus b स्क्वायरको formula लगायौँ हामीले यसमा, प्लस 4ले 4 जस्ताको त्यस्तै भित्र x1ले y1लाई मल्टिप्लाई गर्यो, प्लस x1ले केलाई, प्लस hले y1लाई र hले केलाई मल्टिप्लाई गर्ने, प्लस 5 जस्ताको त्यस्तै र a square plus 2ab plus b स्क्वायरको यसमा फर्मुला लाग्छ, माइनस 4 जस्ताको त्यस्तै माइनस 4 x1 र minus 4 into plus h minus 4h minus 22 minus k plus 7 equals to 0। 22 लिएर 4ले भित्री मल्टिप्लाई गऱ्यौँ, where 2x1 square plus 2 2 जा 4x1 h plus 2h square plus 4x1 y1 plus 4x1 k plus 4h y1 plus 4h k, where 5ले पनि भित्र मल्टिप्लाई गर्ने। अब 5 y1 square plus 5 2 जा 10 y1 k plus 5 k square हो। भित्र 2ले एकचोटि भित्र मल्टिप्लाई गर्यो, एकचोटि 5ले गऱ्यौँ, माइनस 4x1 minus 4h यो जस्ताको त्यस्तै उतार्यौँ हामीले, where 2x1 square plus 4x1 एचको अब भ्यालु, एच र के को भ्यालु अब राख्ने हामीले। एच र के को भ्यालु के भनेको छौँ हामीले? एचको भ्यालु माइनस 2, के को भ्यालु 3, where 4x1 h भनेको माइनस 2 हो, plus 2 plus 2 h square, 2 h भनेको माइनस 2 का square plus 4 x1 y1 जस्ताको त्यस्तै प्लस 4 x1 जस्ताको त्यस्तै के को ठाउँमा 3 प्लस 4 एचको ठाउँमा माइनस 2 y1 जस्ताको त्यस्तै 4 एच र के, एचको भ्यालु माइनस 2, के को भ्यालु 3 प्लस 5 y1 square जस्ताको त्यस्तै 10 y1 के y1सम्म त्यस्तै के को भ्यालु 3 प्लस 5 के स्क्वायर 3 का स्क्वायर माइनस 4 x1 जस्ताको त्यस्तै 4 h minus 2 minus 22 y1 त्यस्तै माइनस 22 के, के को भ्यालु राख्ने प्लस 7 जस्ताको त्यस्तै, whereas 2 x1 square minus अब 4 x1 into 2, अब ब्राकेटभित्रकोलाई मल्टिप्लाई गर्ने हामी, 8 x1 plus यो 2 इन्टु माइनस 2 का स्क्वायर ब्राकेटमा राख्यो भने प्लस 8 हुन्छ, प्लस 4 x1 y1 जस्ताको त्यस्तै प्लस 4 तिया 12 x1 minus plus 4 into minus 2 minus 8 y1 plus 4 into minus 2 into 3 गऱ्यो भने 4 दुना 8, 8 तिया 24 प्लस 5 1 स्क्वायर जस्ताको त्यस्तै प्लस 10 वाइ 10 तिया 30 y1 plus 5 तिया 15, 3 तिया 9, 9 पञ्चे 45 minus 4 x1 plus 8 minus 4 into minus 2 plus 8 minus 22 y1 minus 22 into 3 भनेको 66 plus 7 equals to 0, whereas minus 8 plus 12 गर्दा माइनस 4 x1 रहन्छ, माइनस माइनस 4 x1 काट्यो, minus 8 y1 plus 30 y1 minus के अरे 22 y1 हुन्छ, 22 y1 22 y1 यो काटियो, वेयर अब चाहिँ के रह्यो? 4 x1 y1 जस्ताको त्यस्तै रह्यो हो र 5 y1 square पनि त्यही रह्यो भने plus 8 minus 24 plus 45 minus 66 plus 7 चाहिँ 22 हुन्छ। हामी एन्सर चाहिँ कसरी लेख्न सक्छौँ? 2 x1 square plus 4 x1 y1 plus 5 y1 square equals to 22 चाहिँ यसरी लेख्न सक्छौँ। अब दोस्रो क्वेसन हेरौँ। ओरिजिन रिमेन फिक्स हुँदाखेरि 45 डिग्रीले चाहिँ एक्सिस कुनै घुम्दाखेरि, रोटेट हुँदाखेरि यो स्ट्रेट लाइन चाहिँ कति बन्छ भन्न खोजेको हो, त्यो निकाल्नुहोस् भनेको हो भने गिभन इक्वेसन जस्ताको त्यस्तै हो। Axis are turn through by an angle कति? थिटा, 45 डिग्रीले रोटेट गरेको छ भन्यो। For the transform equation we have to use कुन फर्मुला लाग्ने भयो त भने एङ्गल आइसक्यो भने x equals to x1 cos theta minus y1 sin थिटाको formula लाग्छ, where x equals to x1 cos 45 minus y1 sin 45, where cos 45 भनेको 1 by root 2 minus 1 y1 dot sin 45 भनेको पनि 1 बाई रुट 2, अर्थात् रुट 2 बाई 2 पनि भन्न सकिन्छ। वेयर एक्स इक्वल्स टु लेख्दाखेरि कसरी? X one minus y one by दुईटाको कमन भएर रुट 2 गर्ने, where y equals to x1 sin theta plus y1 cos theta equals to x1 sin 45 plus y1 cos 45, where x1 equals to sin 45 भनेको 1 by root 2 plus y1 जस्ताको त्यस्तै cos 45 भनेको 1 by root 2। Therefore हामी यसलाई चाहिँ कसरी लेख्न सक्छौँ? Y equals to x1 plus y1 by दुईटाको कमन रुट 2 लेख्न सक्छौँ। Then x र वाइ त आयो। अब ट्रान्सफर इक्वेसन दिएको यो इक्वेसनमा एक्स र वाइको भ्यालु राख्दा 45 डिग्री रोटेट गर्दा कति हुन्छ त हेरौँ। फोर एक्स स्क्वायर, एक्स भनेको x one minus y one by root two हो का होल स्क्वायर प्लस सेभेन, एक्सको ठाउँमा यो एक्सको भ्यालु राख्ने डट वाइको ठाउँमा यो वाइको राख्ने प्लस थ्री वाइको ठाउँमा वाइको भ्यालु राखेर whole square equals to zero गर्ने, वेयर फोर जस्ताको त्यस्तै ए माइनस बीका होल स्क्वायरको फर्मुला लगाउने हो, प्लस सेभेन बाहिर जस्ताको त्यस्तै एक्सले एक्सलाई multiply x one square minus के त वाइले वाइलाई why one square यसरी पनि लेख्न सकिन्छ, वेयर दुईवटा रुटको कमन चाहिँ टू यसरी लेख्न सकिन्छ, प्लस थ्री ए प्लस बीका होल स्क्वायरको फर्मुला लाग्छ यसमा। अब फोरले चाहिँ भित्र मल्टिप्लाई गरेर ब्राकेट खोलौँ। Four x one square minus four two जा eight x one y one plus four y one square plus seven x one square minus seven y one square plus three x one square plus three two जा six x one y one plus three into y one भनेको three y one square equals to zero, where four x one square plus seven x one square सात चार 11 प्लस थ्री एक्स वान स्क्वायर भनेको 14 एक्स वान स्क्वायर हुन्छ, minus eight x one y one plus six x one y one भनेको minus two x one y one हुन्छ, plus four y one square minus four seven y one square plus फोरले minus सेभेनलाई गऱ्यो minus three y one square plus र माइनस काट्यो त्यो जिरो भयो, वेयरएज फोर्टिनलाई चाहिँ हामीले टूले कमन लिएर चाहिँ seven x one square minus x one y one equals to zero लेख्न सक्छौँ। वेयरएज एन्सर चाहिँ हामी कसरी लेख्न सक्छौँ? Seven x one square minus x one y one equals to zero यो एन्सर लेख्न सक्छौँ।